र म समीर तामाङजीलाई सिधा फोन गर्दैछु। समीर तामाङजी।
भने अब तपाईँले 8 1 5।
समीर तामाङजी, समीर तामाङजी नमस्ते, म पुण्य गौतम।
नमस्कार सर, नमस्कार। नमस्कार नमस्कार पुण्य सर, नमस्कार।
यहाँ केही मिडियाहरूको बिचमा सिलिचुङ मिडिया, डेली मिडिया लगायतका केही साथीहरू हुनुहुन्छ। तपाईँसँग एउटा कुरो बुझबुझारत गर्नु पर्यो, बुझ्नु पर्यो भनेर। खास गरी त्यहाँ जुन एउटा रक गार्डन छ त्यसमा तोडफोड भएको र त्यहाँ ज्यादती भएको भन्ने कुरा यता फैलिरहेछ।
हजुर भन्नु। हजुर हो।
यथार्थ के हो, किन त्यस्तो भयो? त्यो सुन्दर बगैँचामाथि कसले धावा बोल्यो? ती धावा बोल्नेहरू कानुनी कारबाहीको दायरामा समेटिए कि समेटिएनन्, के भयो त?
अब त्यसको लागि कानुनी त्यसको छानबिनको लागि त्यहाँ अहिले कार्यक्रम भइरहेछ, छानबिनको लागि।
हजुर।
अब त्यो राति कसले तोडफोड गर्यो, कसरी त्यहाँ हान्यो होइन। अब त्यो हाम्रो चाहिँ विशेष गरेर अहिले धरानकै सबैभन्दा बेसी राजस्व उठ्ने ठाउँ भन्नुपर्छ त्यो अहिले है।
हजुर।
त्यस कारणले गर्दाखेरि अब त्यो ठाउँलाई अब हिजोको समयमा एउटा बगरको रूपमा भएको ठाउँलाई आज त्यहाँ करोडौँ पैसा चाहिँ आज धरान नगरको आय स्रोत भएको ठाउँ बनियो होइन। अब त्यहाँ अनेक अनेक प्रयास गरे, हरेक चिज गरे, घरि अनेक तपाईँको चाहिँ नि त्यहाँ भ्रमहरू छ अरे।
हजुर हजुर।
अन्तिममा आएर अहिले आएर चाहिँ अब तोडफोडमै उत्रिनु, यो अब कसले गर्यो, कसरी गर्यो होइन। अब त्यसको छानबिनको कुराहरू भइरहेछ अहिले।
प्रारम्भिक अनुसन्धानले के देखाउँछ? हुन त त्यो हर्क साम्पाङज्यूको काम चित्त नबुझाउने, उहाँले गरेको विकास र समृद्धि नसहने, धरानको ब्युटिफिकेसनका विरोधीहरू नै यसमा सक्रिय छन्। तर तपाईँहरूको प्रारम्भिक अनुसन्धान केही छ भने राख्नुहोस् न।
त्यही छ अलिकति। अब हाम्रो त्यो एक प्रकारले अब त्यो विकास नचाहने तत्त्व नै हो त्यो चाहिँ, एकदमै हामीहरू प्रष्ट रूपमा बुझ्छौँ होइन। अब कतिपय त्यहाँ काम गरेको हेर्न नचाहने हुन्छ नि, त्यो गरेको पनि हेर्न नचाहने, गर्न पनि नगर्ने, गरेकोलाई भत्काउने टाइपको जुन प्रवृत्ति छ त्यहाँ देखिएको छ। अब एकछिन गरेर अब को नै हो भनेर चाहिँ हामीले अब ठ्याक्कै अहिले भन्न मिल्दैन भन्ने छ। अब अहिले त्यस्तो अवस्था छ।
यसमा दुईटा कुरा भयो समीरजी, जस्तो के हुन्छ भने तोडफोडको सन्दर्भमा एकाथरीले सुनियोजित प्लान बनाएर त्यसलाई कुरूप बनाऊ, त्यसलाई समाप्त गरौँ, हर्क साम्पाङज्यूको मनोबल गिराउँ, धरानलाई फेरि कुरूप बनाऊ भनेर पोलिटिकल भेस्टेड इन्ट्रेस्ट सहितको खराब समूह सक्रिय हुन सक्छ एकातिर।
हजुर हो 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 हो
अर्कोतिर चाहिँ यो ट्यापे टाइपका केटाहरू, गजडी टाइपका होइन, होस गुमाएकाहरूले बेहोसीमा अन्धाधुन्दा नियत जस्तो भए पनि उनीहरूले गरेको गल्ती हुन सक्छ।
हो
के होला त?
हो यो त्यही दुइटै कुरा हुनसक्छ। जस्तो हाम्रो कोकाको पाइप पनि काट्ने, घरि तपाईँको आगो लगाउने दुनियाँ त भएको हो नि त विगतमा पनि।
हो,
अब त्यहाँ त्यतिसम्म हदसम्म गिर्छ होला भनेर हामीले त्यो सोचेका थिएनौँ। त्यहाँ अहिले नगर प्रहरी पनि हामीले तपाईँको चाहिँ नि त्यहाँनिर रात दिनै राख्ने गरेको छ। माथिल्लो साइडमा बस्छ त्यो हाम्रो रक गार्डनको माथिल्लोपट्टि हाम्रो त्यो साइडमा बस्छ।
हजुर हजुर।
तर अब त्यो अलिक तल्लो साइडमा भएकोले गर्दाखेरि राति कुन बेलामा भयो सायद अब सिसी क्यामेराहरूको निगरानीमा आउँछ होला भन्ने लागेको छ। अब त्यो
ए सिसी क्यामेराको एक्सेसमा त्यहाँको घटना समेटिन सक्छ।
छ, ए सिसी क्यामेरा छ होइन। अब त्यो सिसी क्यामेराले भेट्छ कि भेट्दैन भन्ने कुरो चाहिँ हो। अब त्यो अनुसन्धान भइरहेको छ अहिले अब त्यो विषयमा।
अब बजेटको सवालमा के प्रगति भएको छ? बजेट 2 अर्ब बराबरको बजेट आउने कुरा थियो, अब धरानेहरू खुसी नै छन्, के हुँदैछ?
हजुर
मेयर साहबको पहल के छ? तपाईँहरूको पहल के छ?
कुन विषयमा?
बजेट।
ए बजेट त अब सिलिङ भइसक्यो बजेट, अब चाँडै तपाईँको बजेट यो हुन्छ, सिलिङ भइसक्यो। अब चाहिँ हाम्रो मेन चाहिँ जस्तो वडामा कति जाने, मेयर कोष होइन, तपाईँको चाहिँ विविध टपिकहरूमा चाहिँ कति कति जाने भन्ने चाहिँ ठुलो कुरो थियो। त्यो कुराको अहिले फाइनल भइसकेको छ। अब चाहिँ तपाईँको अब काम भनौँ न अब चाहिँ बनिसक्छ, अब बन्छ, छिटै बन्छ। अब तयारी भइसक्छ, बसेर नगर अनुमोदन गर्न बाँकी छ।
अब उहाँले इन्ट्रेस्टिङ स्ट्याटस लेखिरहनु भएको छ। उहाँका विरोधी को को भन्दा भ्रष्टाचार गर्न दिइन, त्यसकारण भ्रष्टाचारी विरोधी होइन, अब कमिसन खोरहरू विरोधी, देशघातीहरू विरोधी नचाहने।
हो त्यो त एकदमै हो। काम गर्न नचाहनेहरू। हो हो
उहाँले एउटा पोइट्रिक सेन्स दिनुभएको छ, त्यो हामीलाई निकै नै मन पर्यो। अब अर्को कुरो, जस्तो यो अन्त्य अन्त्यमा हामी छौँ, यो धरानमा जुन यो वेलहरू प्रयोग गरेर पानी निकाल्ने कुरा छ होइन, 200 मिटरमा त एकदमै गजबको पानी आउँछ भन्ने कुरा हो।
हो हो।
अब त्योभन्दा तल 500 मिटरमै गएर पनि राम्रो पानी नआएको हुनाले 600 मिटरसम्म धसाउँदा पनि, ट्युबवेल धसाउँदा पनि राम्रो पानी आएन भन्ने उहाँको गुनासो छ। यो पानीको कुरा चाहिँ के हो त धरानको?
यो चाहिँ प्रदेश सरकारबाट 3वटा वेल चाहिँ अब डिप बोरिङ भन्छ होइन, अलिकति भूमिगत पानी अलिक तलैबाट निकाल्ने भनेर अस्तिको बजेटमा त्यो काम भएको थियो होइन।
हजुर
अनि त्यो चाहिँ अब लिने नगर धरान नगरले चाहिँ आफ्नो मातहतमा दिने बेलामा चाहिँ विगतमा भएको जस्तै आइडिपी खानेपानी योजना हजुर सबैजनालाई थाहै छ, करिबन 2 अरबभन्दा बेसीको रकमको बजेटको बराबरीको लास्टमा गएर प्रोजेक्ट हात त लियो, मतलब तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डले त लियो, तर के भइदियो भन्दाखेरि अन्तिममा फेल प्रोजेक्ट लियो।
हजुर
त्यस कारणले फेरि मेयर साहबले बारम्बार भन्नुभएको छ ठिक छ त्यो प्रोजेक्टको पुरै अडिट, त्यसको क्यापेसिटी, त्यो एग्रिमेन्ट अनुसारको पानी निस्किन्छ निस्किँदैन होइन, ती सबै कुराहरूको प्रारम्भिक अडिट गरेर त्यसको चाहिँ तपाईँको टेस्टिङ गरेर मात्रै लिने भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो दोस्रो कोका पनि आइसकेको अवस्था हो होइन। त्यसले गर्दाखेरि अब विगतमा जस्तो हामीलाई पानी पनि धेरै कम त्यो भनौँ न अभावहरू त्यति साह्रो पनि छैन।
हजुर
त्यसो भइराख्दाखेरि अझै यसले चाहिँ अब प्लस पोइन्टै गरिराख्दाखेरि अब जुन प्रोजेक्ट हामीले जुन उद्देश्यले जुन सम्झौता अनुसार लिएको छ त्यो प्रोजेक्टलाई पूर्ण रूपमा चाहिँ त्यसको मापन गरेर चाहिँ लिने भन्नुभएको छ। त्यही अन्तर्गत उहाँले त्यो गर्दाखेरि अब डिप बोरिङ गरेको भयो होला 3-4 महिना 2-3 महिना सायद बसेको थियो होला।
हजुर।
त्यो बिचमा बसेको पानी निस्किँदाखेरि चाहिँ धमिलो मात्रै आएको आएकै आएको आएकै धेरै धेरै अब 1-1.5 घन्टासम्म त्यो धमिलो आइराखेको थियो। अब त्यो किन आयो कसरी आयो भन्ने कुरो चाहिँ अब त्यसको सायद त्यो अनुसन्धान हुन्छ भन्ने लागेको छ।
अब एउटा पाइलट प्रोजेक्टको रूपमा अगाडि बढेको लास्टमा हामी छौँ।
हो हो
जुन नेसनल प्राइड प्रोजेक्ट राष्ट्रिय गौरवको आयोजना अन्तर्गतै सङ्घीय बजेट छुट्टिनुपर्छ भनेर तपाईँहरूले जो अडान लिनुभएको छ, यो बहुचर्चित चतराबाट पानी ल्याउने कुराको प्रोग्रेस रिपोर्ट चाहिँ के छ त तपाईँहरूको?
हो हो त्यो अब तपाईँको
एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कको अनुदानले हामी भारमा पर्छौँ, त्यसकारण हामी आफ्नै मोडलमा पिपिपी मोडलमा बनाउनु पर्छ भन्ने तपाईँहरूको तर्क छ, त्यो राम्रो पनि छ।
नली हो
अब के हुँदैछ त त्यस विषयमा प्रगति?
त्यही हो। अब सबसे ठुलो कुरो मेयर साहबको बजटमा त्यही छ। अब धरानले थप ऋण लिन सक्दैन, किनभने हामी अलरेडी 52 देखि 52-53 करोड यो खानेपानीको शीर्षक अन्तर्गतको हामीले अहिले ऋण तिरिरहेका छौँ। धरान नगर मात्रै यस्तो तपाईँको चाहिँ 753वटा पालिकामा सबैभन्दा महँगो तपाईँको चाहिँ पानी खरिद पानी किनेर खाने अनि पानी पनि नपाउने नगर भनेको यही धरान नगर हो होइन। त्यस कारणले गर्दाखेरि अब भने हामीलाई राज्यले चाहिँ यो पानीको विषयमा चाहिँ हेर्नुपर्छ, राज्यले चाहिँ यसमा चाहिँ निशर्त हामीलाई चाहिँ तपाईँको चाहिँ अनुदानमा पानी खुवाउनुपर्छ भन्ने हाम्रो बटम लाइन छ। त्यही अन्तर्गत अहिले पनि मेयर साहब एक इन्च पनि एक सुता पनि उहाँ पछि हट्नु भएको छैन। र अहिले बार्गेनिङको सन्दर्भमा आउँदा चाहिँ प्रदेश सरकारले पनि यसमा भार लिइदिने भन्ने कुराहरू आउँदैछ। अब त्यो सायद त्यो अन्तिममा त्यो सायद त्यो अन्तिममा पुग्छ होला, त्यस्तै होला।
भनेपछि पानी जिन्दगानी हो, सङ्घीय सरकारले बहुवर्षीय पञ्चवर्षीय योजनै बनाएर भने पनि यो कोशी चतरा प्रोजेक्टलाई पुरा गरोस् ताकि निर्मल पानीको छेलो खेलो धरानमा र पूर्वाञ्चलमा होस् भन्ने तपाईँहरूको चाहना।
हो भए पनि हो हो त्यही हो, अन्तिम चाहना त्यही
अब यो मन्त्रीको फन्डा जुन छ, अब अशोक राईज्यूको फन्डा, यसको पनि अन्डा टुटे जस्तो लाग्यो हामीलाई, यसको प्रभाव पनि
हो। हो पहिला नम्बरमा त यो उहाँको पहिला कुरो एउटा चिज चाहिँ हामीले के बुझ्न आवश्यक छ, यो बजेट यो अहिले यो बजेट मात्रै बोलिरहेको छ, यो कुनै तपाईँको रेड बुकमा कुनै बजेट यसले पैसा छुट्याएको भन्ने कुराहरू यो केही पनि छैन है। के अरे सर हजुरले तपाईँले एकदम तपाईँहरू जतिको व्यक्तिले बुझाइदिनु पर्यो आम दर्शक महानुभावहरूलाई।
हामीले बुझिसकेका छौँ, बुझाउँदैछौँ।
यो कुनै बजेट छुटेको कुनै बजेट तपाईँको यो भइसकेको पनि होइन, खालि तपाईँको यो फन्डा चलिरहेको छ।
त्यही त बोरामै ट्र्याक्टरमै पैसा लिएर आएको ट्रकमै पार्किङ गरेर लिन नआएको जस्तो भ्रम छरिएको छ।
अब हो कि होइन भन्ने नै प्रश्न
खैर त्यो विषयमा त देशवासीले बुझिसके।
हो।
तपाईँको अमूल्य समयको लागि धन्यवाद। Thank you.
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै तपाईँले धरानमा फोन गर्नुभयो, कुराकानी गर्नुभयो, जानकारी लिनुभयो, के रहेछ ठ्याक्कै एक्ज्याक्ट त्यहाँ भएको चाहिँ के रहेछ त्यो तोडफोडको सम्बन्धमा?
हो, त्यो तोडफोड चाहिँ अब के अराजक हुल्लडबाज विकास विरोधी वा एक खालको कुनै अवाञ्छित तत्त्वले त्यो घटना पक्कै घटाएको हो। त्यसपछि उहाँहरूले अध्ययन प्रारम्भिक हिसाबले अनुसन्धान गरिरहनु भएको छ र राज्यको निकायले पनि त्यसमा इन्भेस्टिगेसन गर्न सघाउ गरेको भन्ने सूचना उहाँले दिनुभयो र हामीले गरेको र उहाँले गरेको आशंका एउटै एउटै थियो। यसमा दुईवटा कुरा हुनसक्छ। पहिलो, धेरै ठुलो सम्भावना चाहिँ धरानमा विगतमा पाइप काट्ने, धरानमा विकास हुन नदिने, आदरणीय जनमेयर हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा जोतिने खटिने जनमेयर हर्क साम्पाङलाई बदनाम गर्ने, उहाँलाई असफल बनाउने, उहाँलाई ह्यारेस गर्ने तत्त्वहरू, विकास विरोधी तत्त्वहरूले गरेको हरकत हुनसक्छ नम्बर 1। नम्बर 2 चाहिँ कहिलेकाहीँ उन्मादमा गएका, बेहोसीमा रहेका, नसामा धुत भएका केही सुनियोजित षड्यन्त्रकारी होइनन् कि एक खालका तपाईँको व्यक्तिगत अपराध गर्ने त्यस खालका अवाञ्छित तत्त्वहरूले पनि दुर्घटना घटाएका हुन सक्छन्। त्यो चाहिँ कमै सम्भावना छ, पहिलो सम्भावना बढी छ भन्ने कुरा आयो, त्यही नै कुरा हो। र तर पनि त्यत्रो रोज त्यो रक गार्डन जस्तो राम्रो ठाउँमा त्यसरी तोडफोड गर्नु भनेको त्यहाँको सौन्दर्यको मुटुमै हमला गर्नु हो, यो बिल्कुल नाजायज कुरा हो। सायद अब दोषीहरू सिसिटिभीको क्यामेरामा समेटिएका हुन सक्छन्।
जस्तै अघि भनियो विगतमा पाइप काट्ने नै फेरि पनि घटना दोहोरिएको हुनसक्छ अथवा त्यही पाइप काट्ने मान्छेले नै त्यो घटना घटाएको हुनसक्छ भनिरहँदाखेरि के राजनीतिक दलहरूसँग आबद्ध कुनै व्यक्ति नै हो अथवा?
अब हुन पनि सक्ला, किनभने अब हर्क साम्पाङज्यूलाई सबभन्दा बढी पार भनेको भेस्टेड इन्ट्रेस्ट भएको, अब खुलेर भन्दा माओवादी र काङ्ग्रेसका मान्छेहरू बढी एग्रेसिभ देखिन्छन्। अब हाम्रा एमालेका पनि स्थानीय तहका नेताहरू सन्तुष्ट हुनुहुन्न, तर यसपछि मूलभूत रूपमा राजनीतिक स्वार्थ समूह नै हाबी भएको हुनसक्छ होइन। अब कमसेकम म विश्वास गर्छु एमालेबाट यस्तो खालको घटना घट्दैन। अब भोलि अनुसन्धान गर्दै जाँदा को को तानिन्छन्, को को लतारिन्छन्, यो विषयमा म ग्यारेन्टी लिन सक्दिनँ। र मुख्य कुरो भनेको हर्क साम्पाङज्यूले पानीको मिसन चलाउनु भयो, उहाँको लोकप्रियता दिन दुगुना रात चौगुनाको दरले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बढ्यो, उहाँलाई सबैले सम्मान गरेका छन्। भ्रष्टाचार र उहाँको बिचमा ठुलो शत्रुता छ होइन, उहाँ र भ्रष्टाचार नदीको दुई किनार छ। श्रम संस्कृतिको जग हाल्नु भएको छ। हामी कम्युनिस्टहरूले गर्नुपर्ने काम सारा उहाँले गरिरहनु भएको छ। हामी किसान नेता भन्छौँ, हातमा एउटा ठेला उठेको छैन, टाई सुटमा ठाटिएकालाई किसान नेता भन्नु परेको छ, घाँटीमा टाई लगाउनेलाई मजदुर नेता भन्नु परेको छ। श्रम भनेको के हो त्यो फिल्ममा मात्रै देख्ने र टिभीमा मात्रै हेर्नेहरू नि श्रमिकका नेता भएको बेला वास्तविक रूपमा मेयर नै एउटा श्रमिक भएर उहाँले जस्तो डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाका किमलाई सम्झाउनु भएको छ, उता प्रेसिडेन्ट सी जिनपिङलाई सम्झाउनु भएको छ। त्यसकारण श्रम गर्नुपर्छ है, ट्रेडमिलमा पसिना बगाउने होइन, अब काभ्रेली सम्धि भन्दै पुट्ठा हल्लाउने होइन, श्रम गरेर खानुपर्छ, लबस्तर हुनु हुँदैन, ठग्नु हुँदैन, लुट्नु हुँदैन, कुट्नु हुँदैन, काट्नु हुँदैन। अब मलाई मन नपराउनेहरू भ्रष्टाचार गर्न नपाउने, कमिसन खान नपाउने, देश घात गर्न नपाउने, अनि त्यसपछि अनेक किसिमका बिचौलिया समूहहरू म विरुद्ध जाइरहेका छन् भनेर उहाँले ठिकै स्ट्याटस देख्नु भएको छ। र यस्तो बेलामा उहाँको परिकल्पना ड्रिम प्रोजेक्टको रूपमा अगाडि आएको यो रक गार्डनमाथि नै एट्याक हुनु भनेको यो बिल्कुल नाजायज, निन्दनीय छ। अपराधीहरूलाई छिटोभन्दा छिटो अनुसन्धानको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नु पर्यो।
अब कारण के हुनसक्छ? अब त्यो एउटा निर्जीव वस्तु होइन, त्यसले धरानलाई इन्कम दिइरहेकै थियो होइन, के रिसले कुन कारणले काउच के हुनसक्छ क्या सर त्यहाँ?
होइन, यो त मान्छेको पागलपन हो एक प्रकारको, यो हिंताबोध हो, कुण्ठा हो, उहाँलाई ह्यारेस गर्ने प्रपञ्च पनि होला। मानौ न फ्यु पर्सेन्ट, 5-10% चाहिँ भेस्टेड इन्ट्रेस्टले होइन कि स्वस्फूर्त रूपमा नसामा धुत भएका केही आपराधिक तत्त्वले त्यहाँ गरे भने त्यसलाई अन्यथा बनाउला होइन, त्यसलाई कानुनले त कारवाही गर्छ नि होइन। 90% सम्भावना चाहिँ पोलिटिकल भेस्टेड इन्ट्रेस्टका मान्छेले हिजो पाइप काट्ने कुरामा पनि नकारात्मक अग्रसरता देखाए, अहिले त्यहाँ तोडफोड गर्ने कुरो, हुलोज्जत गर्ने कुरामा पनि राति राति उनीहरू नि एउटा जल्लाद जस्तो भएर गए भन्ने देखिन्छ। र यो एकदमै नराम्रो कुरा भयो।
होइन, त्यो चाहिँ मेयर हर्क साम्पाङको रिसले हो कि या त अन्य तपाईँको नसामा, मदिराको नसामा हो कि?
मैले भनिहालेँ 90% उहाँको आरिसले डाले भतभती पोलेर कोइला खरानी भएकाहरूले गरेका हुन्। 10% चाहिँ कहिलेकाहीँ के हुन्छ भने हाम्रो अन्दाज फेल खान सक्छ। 10% चाहिँ आपराधिक सोच बोकेका, नसामा धुत भएका त्यस खालका नसाडुहरूले, नसेडीहरूले पनि गरेका हुन सक्छन्।
अर्को कुरो जस्तै त्यही श्रम संस्कृति पार्कभित्रै मेयर हर्क साम्पाङका प्रतिमा बनेको छ र त्यो प्रतिमालाई लिएर पनि थुप्रै केहीले असन्तुष्टि व्यक्त गरिरहेका छन् होइन, केही राईहरू नै।
असन्तुष्टि व्यक्त गरेको देखियो। ए हर्के चाहिँ नि सद्दाम हुसेन बन्न खोज्दैछ, अनि सद्दाम हुसेनको सत्ता ढलेको दिन फेरि सद्दाम हुसेन कति शालिगहरू पनि ढल्नेछन् भनेर चाहिँ प्रतिक्रिया लेखेको पाइयो। तर आफूले आफूलाई ती बुजुर्ग मान्ने केही हुनुहुन्छ होइन, आफूलाई इन्जिनियर मान्नुहुन्छ, आफूलाई बुजुर्ग मान्नुहुन्छ, आफूलाई विद्वान मान्नुहुन्छ। तर ती विद्वान चाहिँ कथित विद्वान भनिएका ती राईहरूलाई थाहा रहन्छ हर्क साम्पाङ आफैले होइन, त्यो अरूले स्पोन्सर गरेर अरूले बनाइदिएको शालिग हो भन्ने पनि थाहा रहन्छ होइन त?
पक्कै हो।
यो बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त अब आफैले आफ्नो शालिग ठडाउनको लागि आफैले गोजीबाट खर्च गरेको वा नगरपालिकाको बजेट लगाएको अवस्था होइन।
हो,
उहाँलाई चाहनेवाला उहाँको फ्यान फलोवर सपोर्टरहरूले हुरुक्कै भएर लौ न हामी पनि तपाईँको एउटा स्ट्याचु निर्माण गर्छौँ भनेर गरेका हुन्।
सपोर्टरले
त्यो राम्रै हो, किनभने तपाईँले चाहनेवालाहरूले तपाईँलाई पुरस्कृत गर्न सक्छन्, सम्मान गर्न सक्छन्, अलङ्कारित गर्न सक्छन्, विभूषित गर्न सक्छन्, त्यो बेग्लै कुरा हो। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मान पुरस्कार दिन सक्छन्। अब अर्को कुरो, सद्दाम हुसेनलाई नबुझ्नेहरूले हर्क साम्पाङज्यूसँग तुलना गरेका छन्। पहिलो कुरो त सद्दाम हुसेन र हर्क साम्पाङज्यूको पृष्ठभूमि नै फरक छ होइन, फरक पृष्ठभूमि, फरक सत्ता संरचना, फरक भूगोल, फरक भू राजनीतिको उत्पादन हो हर्क साम्पाङ र सद्दाम हुसेन। यो तुलना पनि गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ छ, यहाँनिर कर्नल गद्दाफी र सद्दाम हुसेनको व्यक्ति चित्रलाई विद्रूप बनाइएको छ। ठ्याक्कै त्यस्तो होइन। जस्तो म तपाईँलाई भन्छु, जीवनको उत्तरार्धमा सद्दाम हुसेन र सत्ताको माद लाए, उन्मादी भए, विरोधीलाई म्यासेकर गरे, तानाशाह बने होइन। तर उनी परम देशभक्त थिए र विकास प्रेमी थिए। तपाईँलाई म भनिदिउँ, इराकमा जुन विकास भयो त्यो मिराकल्स थियो। त्यहाँ इराकको त्रिपोलीमा, लिबिया, इराकको तपाईँको बगदादमा भएको विकास हेर्दा पश्चिमाहरू पनि चकित परेका थिए। ठुल्ठुलो विकासको संरचना गरे। गद्दाफीको त कुरै छोडौँ, उनले शिक्षा र स्वास्थ्य फ्री बनाए होइन, विकासका संरचना खडा गरे, पर क्यापिटा इन्कम बढाए। एक हिसाबले भन्दा कैयौँ विशेषताहरू त हामीले सद्दाम हुसेन र गद्दाफीबाट पनि सिक्नुपर्छ, त्योभन्दा अन्यथा छैन। अब सद्दाम हुसेन गद्दाफीको इतिहासै नपढेका कच्चा ज्ञानका पण्डितहरूले अनेक हाहाकार गरिरहेका छन्। अब हामी बर्लिनको पर्खाल ढाले जस्तै अथवा सोभियत युनियनमा लेनिनको वा बगदादमा सद्दाम हुसेनको शालिग ढाले जस्तै हर्कजीको प्रतिभा ढाल्छौँ भनिरहेका छन्। अब त्यो अन्तर्गत दुस्साहस गरेका होलान्। ए बाबा, जोसँग घुमाउनको लागि सिर्फ हतकडी छ, उसँग ठुल्ठुला महल छैन, सिसाको महल छैन, BMW गाडी छैन, करोडौँको ब्याङ्क ब्यालेन्स छैन, त्यो मान्छेलाई के को डर? उठ जोगी फड्कार छला, जता जाला उतै खाला, भोक न भकारी पिर र सुर्ता, कार्ल मार्क्सले 18 ब्रुमेर अफ लुई बोनापार्टमा भने जस्तो एउटा सच्चा जनसेवी समाजसेवीको हैसियत के हुन्छ भन्ने कुरो उनीहरूले बुझेकै छैनन्, अब बुझ्लान्।
अब त्यहाँनिर समितिजीसँग बजेटको कुराकानी पनि भयो, खानेपानीको कुराकानी भयो, के के बताउनु भयो उहाँले सर?
बजेट शानदार तरिकाले आउँदैछ। 2 अर्ब बराबरको सिलिङ तोकिसकेको छ। वडामा कति म्यानेज गर्ने, कहाँ कति म्यानेज गर्ने, लगभग एउटा खालको खाका संरचना बनिसकेको छ। तपाईँलाई एउटा कुरो जानकारी गरौँ, जसरी सङ्घीय संसदमा करका दरहरू हेरफेर हुने खतरा हुन्छ, भयो पनि होइन, भेस्टेड इन्ट्रेस्टवाला व्यापारी आउँछन् र यो बजेट निर्माणको क्रममा गोपनीयता यति कायम गर्नुपर्छ कि त्यो भूमिगत हुनुपर्छ र ती कुराहरू अहिले मिडियामा प्रेसमा लिक गर्न मिल्दैन, भन्न मिल्ने जति मात्रै उहाँले भन्नुभयो। बजेट आउँदैछ शानदार तरिकाको विकासवादी, त्यो लोकप्रियतावादी भन्दा पनि सिलिङ पास हो, अवश्य त्यही भन्नु।
अनि त्यो मेयर साहबले पनि जानकारी गराउनु भएको थियो, अब केही दिनमा नै बजेट आउँदैछ, सिलिङ पास भयो, अब केही दिनमा बजेट आउँछ भन्नुभएको थियो। खानेपानीको कुरा के रह्यो?
खानेपानीको कुरा त अब त्यो ड्रिम प्रोजेक्ट हो, त्यो मिसन वाटर नै हो, खानेपानी ल्याउने नै हो, खुवाउने नै हो। तर विदेशी ऋण बोकेर जनतालाई भार बोकाएर अनावश्यक रूपमा भ्रमको पोको पन्तुरो बोकेर होइन कि PPP मोडलमा पनि हुनसक्छ, पब्लिक प्राइभेट पार्टनरसिप। सङ्घीय सरकारले बजेट व्यवस्थापन गर्नै पर्छ। बहुवर्षीय योजना वा पञ्चवर्षीय योजना जतिसुकै वर्षीय भए पनि रातो किताबमा लेखिएरै बजेटमा सूचीकृत भएरै हुनुपर्छ। यो अशोक राईजी र उहाँको मन्त्रीमण्डलीले गरेको यो दुष्प्रचार चाहिँ वास्तवमा घातक छ, त्यो जायज होइन। बजेट अवश्य पनि हर्क साम्पाङज्यू पानी ल्याउन प्रतिबद्ध हुनुहुन्छ भन्नु हो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।